दर्शकवृन्दहरू, विगतको समयमा त्यति धेरै हेला गर्ने, भुन्टीसँग डिभोर्स लिन खोज्ने एवं भुन्टीलाई नै घरबाट निकाल्न खोज्ने भूपेन्द्र आज भुन्टीले घर छोडेर जाँदा एकदमै धेरै रोइरहेका छन्। हो साथीहरू, आज भुन्टीले जब भूपेन्द्र र त्यो घरलाई छोडेर निस्किएर गइन्, सबैभन्दा धेरै पिर र चिन्ता भने भूपेन्द्रलाई नै परिरहेको छ। किनभने भूपेन्द्र त्यस्तो अवस्थामा पुग्दा पनि भुन्टीले भने भूपेन्द्रको साथ कहिले पनि छोडेकी थिएनन्, भूपेन्द्रको स्याहार सुसार गरिरहेकी थिइन्। अब भुन्टी त्यो घरबाट छोडेर सधैँको लागि निस्किसकेपछि भूपेन्द्रको स्याहार र सुसार गर्ने मान्छे पनि कोही हुन्नन्। सायद अब भूपेन्द्रलाई पनि फेरि भुन्टीको माया लाग्न थालेको थियो। त्यसैले भुन्टी जब अन्तिम क्षणमा घर छोडेर निस्किन्छन् तब भूपेन्द्र भने एकदमै धेरै रोइरहेका हुन्छन्। साथीहरू, यदि तपाईहरूलाई पनि मलाई जस्तै अब बल्ल भूपेन्द्रको आँखा खुलेको थियो, भूपेन्द्रले बल्ल भुन्टीको महत्त्वलाई बुझ्न थालेका थिए। तर भूपेन्द्रको बुवाले भने भुन्टीले दुःख पाइन् भनेर भुन्टीलाई घरबाट निकालिदिनु भयो। तर अब भूपेन्द्र चाँडै निको भएर भुन्टीलाई फेरि आफूसँगै ल्याउनु पर्छ, भुन्टीलाई सधैँ माया गरेर राख्नुपर्छ भन्ने जस्तो लाग्छ भने कमेन्ट बक्समा भूपेन्द्रले भुन्टीलाई सधैँ माया गर्नुपर्छ भनेर लेखी भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया दिन पनि अवश्य नभुल्नुहोला। नमस्कार साथीहरू, म बादल अफिसियल आज फेरि नयाँ भुन्टी रिभ्यूको भाग लिएर आइसकेको छु। अवश्य भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नभुल्नुहोला। साथीहरू, विगतको समयमा जति नै दुःख र कष्ट भोगे पनि, जति नै घरकाको गाली खाए पनि भुन्टीले भने त्यो घरलाई स्वर्ग सम्मान ठानेर आफू त्यही घरमा टिकेर बसिरहेकी थिइन्। बालकुमारीले कुटपिट गर्दा समेत पनि आफ्नै आमा झैँ मानेर बालकुमारीलाई त्यो घरलाई स्वर्ग तुल्य बनाउँछु भनेर भुन्टी त्यो घरमा टिकेर बसिरहेकी थिइन्। तर आज भूपेन्द्रको बुवाले एक वचनमै भुन्टीलाई घरबाट निकालिसकेपछि बिचरा भुन्टीको मन भने एकदमै धेरै टुटिसकेको छ। हुन त भुन्टीलाई विगतको समयदेखि नै घरका विभिन्न व्यक्तिहरूले घरबाट निकाल्नको निम्ति अनेकौं प्रकारका चाल अनि षड्यन्त्रहरू भने रच्दै आएका थिए। तर भुन्टीले ती सबै समस्याको समाधानहरू भने गर्दै आइरहेकी थिइन्। तर आज आएर एक्कासी भूपेन्द्रको बुवाले नै भुन्टीलाई घरबाट निस्किएर जाऊ बुहारी, यहाँ बस्यौ भने तिमीलाई यिनीहरूले बाँकी छाड्दैनन्, एकदमै धेरै हेला गर्छन् तथा कुटपिट पनि गर्न सक्छन्, त्यसैले तिमी यो घरबाट निस्किएर जाऊ बुहारी, यसैमा तिम्रो भलाइ हुन्छ भनेर भनिसकेपछि बुवाको कुरा काट्न नसकेर भुन्टी भने त्यो घरलाई सधैँको लागि छोडेर निस्किएर गइसकेकी हुन्छन्। साथीहरू, यदि त्यो समयमा भूपेन्द्र निको भइसकेको भए त भूपेन्द्रले भुन्टीलाई रोक्ने प्रयास भने अवश्य गर्थे होला। तर भूपेन्द्र भने बिमारी भएर खाटमा थन्किएर बसेका छन्, न त उनी बोल्न नै सक्छन् न त उनी हिँड्न नै सक्छन्। सायद त्यसै कारणले उनले पनि भुन्टीलाई रोक्न सकेनन्। भुन्टीले घरबाट सधैँको लागि बिदा मागेर जाँदा भने बालकुमारी भूमिका र भूपेन्द्रको भाउजू एकदमै धेरै खुसी हुनुभएको छ। हो साथीहरू, उनीहरूले पहिलादेखि नै भुन्टीलाई विभिन्न प्रकारका आरोपहरू लगाएर भुन्टीलाई घरबाट निकाल्न चाहेका थिए, तर उनीहरू भने असफल भएका थिए। तर आज भुन्टी आफैले घर छोडेर निस्किँदाखेरि उनीहरू भने भित्रैदेखि धेरैभन्दा धेरै खुसी भइसकेका छन्। साथीहरू, बिचरा निर्दोष भुन्टी जहाँ गए पनि सुखसँग बस्नै सकिनिन्। अझै पनि भूपेन्द्रको ख्याल वास्ता गर्छु, अझै पनि भूपेन्द्रलाई माया गर्छु भनेर भूपेन्द्रकै पछि पछि लागेर आउँदा पनि आज भुन्टी त्यो घरबाट सधैँको लागि निकाला भइसकेकी छिन्। साथीहरू, सधैँ राम्रो अरूको सधैँ राम्रो गर्छु भन्दा भन्दै पनि बिचरा भुन्टीलाई भने कसैले राम्रो देखेनन्। भुन्टीलाई सधैँ सबैले एकदमै धेरै तुच्छ व्यवहार गरे। सायद त्यसै कारणले होला अब भुन्टी भने घरबाट निस्किएर बल्ल भुन्टीले सुख पाउने दिनहरू भने अवश्य फर्किएर आउनेछन्। उता भुन्टीसँग भेटेको त्यो अन्जान व्यक्तिले पनि भुन्टीलाई पहिला विगतको दिनमा विवाह गर्नको लागि प्रस्ताव राखेका रहेछन्। तर भुन्टीले भने पहिला विवाह मैले गर्दिन भनेर उनीहरूलाई लौरो देखाएर लखेटेकी रहेछिन्। आज भुन्टीलाई कसले विवाह गरे होला, मैले यति धेरै मन पराउँथे भनेर त्यो अन्जान व्यक्तिले भने भुन्टीको यादमा बारम्बार आँसु खसालिरहेका छन् साथीहरू। तर भुन्टीले भने त्यो व्यक्ति को होलान् भनेर अझै सम्झिन भने सकेकी छैनन्। अब अवश्य भुन्टी भूपेन्द्रको घरबाट निस्किन साथ नै ती केटाले भुन्टीलाई आफूसँगै राख्छन् होला, आफ्नो मायामा पार्छन् होला। तर ती केटा भने त्यति खराब पनि होइनन् साथीहरू। उनले भने विगतको समयदेखि नै भुन्टीलाई माया गरेर भुन्टीलाई चाहेको कारणले नै भुन्टीलाई नै विवाह गर्छु भनेर अझैसम्म पनि विवाह नगरिकन बसेका रहेछन् साथीहरू। उनले पनि भुन्टीलाई चोखो माया गर्दा रहेछन् हो साथीहरू। तर अब भुन्टीको साथ दिने एउटा मान्छे मात्रै छन्, ती हुन् भुन्टीको आफ्नै दाइ टोकले। टोकले पनि अलिकति भुन्टीसँग त रिसाएका छन्, तर अवश्य टोकले भने भुन्टीसँग धेरै रिसाउन सक्दै सक्दैनन्। भुन्टीलाई दुःख परेको बेलामा टोकलेले नै भुन्टीको सधैँ साथ दिने गर्छन् साथीहरू। जति नै दुःख भूपेन्द्रले भुन्टीलाई दिए, आज भुन्टी घरबाट निस्किँदा भूपेन्द्र त्यसरी किन रोइरहेका होलान् त? साँच्चीकै भूपेन्द्रको आँखामा आएको त्यो आँसु भने हेर्ने लायक नै थियो। जब भुन्टीले भूपेन्द्रको खुट्टा ढोगेर घरबाट निस्किनको लागि अनुमति लिन्छिन्, भूपेन्द्रको आँखाबाट खसेको त्यो आँसु भने हेर्ने लायक नै थियो। साथीहरू, तपाईहरूलाई के लाग्छ त आउँदो भुन्टी सिरियलमा के कस्ता भागहरूले हामीले हेर्न पाउँछौँ होला? के अब भुन्टीलाई फेरि पनि त्यो घरमा फर्काउनको निम्ति कसैले पहल गर्लान् त? के अब भूपेन्द्रलाई ती गुन्डाहरूले त्यस्तो गराएका थिए, अब ती गुन्डाहरू पत्ता लाग्लान् त? ती सबै त हामीले भुन्टीको आउने सिरियलको भागमा नै हेर्न पाउँछौँ होला। आजको लागि यति नै। आजको यो नयाँ भुन्टी रिभ्यू भिडियो न्यू अपडेट्सहरू यही नै सकाउन चाहन्छु। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरिदिएर च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनु होला। हस्त साथीहरू, म बादल अफिसियल हजुरहरूको सामुबाट यति भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।